दर्शकबिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा। म सन्तोष पौडेल उपस्थित भइसकेको छु। दर्शकबिनहरू, यतिखेर म एउटा ब्रेकिङ न्युज भनौँ अथवा एकदमै एउटा दुःखको खबरको साथमा म यतिखेर उपस्थित भएको छु। दर्शकबिनहरू, जसरी नेपालमा कोरोना भाइरसका कारणले गर्दाखेरि महामारी फैलिने डरले यतिखेर सरकारले लकडाउनको घोषणा गरेको आज चौथो दिन हो। फेरि आज चौथो दिनका दिन एउटा दुःखको खबर सुन्नु परेको छ। दर्शकबिनहरू, यस्ता दुःखका समाचारहरू सम्प्रेषण गर्न नपरोस् भनेर भन्दा भन्दै पनि दर्शकबिनहरू, हामीहरूले दुःखका समाचारहरू सम्प्रेषण गर्नुपर्छ र तपाईहरूलाई पनि दुःख लाग्ने गर्छ यस्ता समाचारहरूले गर्दाखेरि। जसरी आज लकडाउनको चौथो दिनमा पनि एउटा दुःखको समाचार छ, जुन फेरि एकजना नेपालीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। एकजनालाई फेरि नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। नेपालमा चौथो व्यक्तिमा पनि कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ भनेर अनलाइन खबरले यतिखेर छापिसकेको छ। अनलाइन खबरमा हामीहरूले पनि देख्न सक्छौँ। उनी प्रादेशिक अस्पताल धनगढीमा उपचारार्थ रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाले जानकारी दिएका छन्। उनी चैत्र 11 गते अस्पताल भर्ना भएका थिए। त्यसबारेमा बाँकी विवरण पनि आउन बाँकी नै छ। दर्शकबिनहरू, यो एकदमै एक्सक्लुसिभ, एकदमै ताजा खबर तपाईँहरूमा पुर्याउँ भनेर चाहिँ म यतिखेर तपाईँहरूमा उपस्थित भएको छु। जुन फेरि चौथो व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिँदाखेरि हामीहरूलाई एकदमै दुःख लागेको छ। जस्तै एकजना चीनबाट आएका एकजना विद्यार्थी, नेपाली विद्यार्थीमा कोरोना भाइरसको सङ्क्रमण सुरुमा देखिएको थियो। त्यस्तै गरी फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी एकजना नेपाली चेलीमा कोरोना भाइरसको सङ्क्रमण देखिएको थियो। त्यस्तै गरी अहिले चौथो व्यक्तिमा फेरि धनगढीमा कोरोना भाइरसको सङ्क्रमण फेला परेको छ। दर्शकबिनहरू, यही कारणले गर्दाखेरि पनि हामीहरू सायद नेपालमा अरू पनि कोरोना भाइरसको सङ्क्रमण भएका कोही न कोही व्यक्ति हुन सक्छन्, जुन सुरुमा कोरोना भाइरसको सङ्क्रमण हुँदाखेरि उसलाई कोरोना भाइरसको सङ्क्रमण छ या छैन भन्ने हिसाबले कसैलाई पनि थाहा हुँदैन। त्यही कारणले गर्दाखेरि पनि हामीहरू अनावश्यक रूपमा बाहिर हिँडडुल गरिराख्दाखेरि त्यस्तो कोरोना भाइरसको सङ्क्रमण भएको कुनै न कुनै व्यक्तिसँग नजिक भयौँ अथवा केही कन्ट्याक्टको उसमा गयौँ भने पार त्यहाँनिर कोरोना भाइरसको सङ्क्रमण हामीमा पनि सर्न सक्छ। त्यही कारणले गर्दाखेरि नेपालमा कोरोना भाइरसको सङ्क्रमणले महामारी नफैलियोस् भनेर हामीहरूलाई सरकारले लकडाउनको घोषणा गर्दै घरभित्रै बस्न भनेको छ। हामीहरू घरभित्रै बस्ने हो। जुन कोरोना भाइरसको सङ्क्रमणसँग लड्नका लागि सरकारलाई साथ दिनै पर्छ, हामीहरू पनि लड्नै पर्छ। दर्शकबिनहरू, फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु दर्शकबिनहरू, सरकारलाई सहयोग गर्नु भनेको हामीहरू यतिखेर घरबाट बाहिर ननिस्कनु हो। दर्शकबिनहरू, जसरी आज धनगढीमा कोरोना भाइरसको फेरि नयाँ सङ्क्रमित व्यक्ति फेला परेका छन्, जुन नेपालका लागि चौथो व्यक्ति, चारजना मान्छेहरूमा अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण देखा परिसकेको छ।